ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र मालिकाको बारेमा। यो चलचित्र आगामी कार्तिक 16 गतेबाट प्रदर्शन हुँदैछ। चलचित्रलाई रेखा फिल्म्सको ब्यानरमा रेखा थापाले निर्माण गरेकी छिन्, अभिनय पनि गरेकी छिन् र निर्देशन पनि गरेकी छिन्। रेखा थापा जसको कारणले गर्दा चलचित्र चल्ने गर्छ, दर्शकहरू हलमा आउने गर्छ। रेखा थापालाई नै हेर्नको लागि पनि दर्शकहरू हलसम्म आउने गर्छन्। तर पछिल्लो समयमा रिलिज भएको चलचित्र रुद्रपियाको कुरा गर्ने हो भनेदेखि यो चलचित्रले खासै सफलता पाउन सकेन। रेखालाई आर्यनले साथ दिएका थिए, तर पनि चलचित्र सफल भएन। अब मालिका के होला? एउटा राम्रो इस्यु उठाइएको छ मालिकामा। हामीले चलचित्रको बारेमा चलचित्रकै निर्माता, नायिका अनि निर्देशक रेखा थापासँग केही कुराकानी गरेका थियौँ। थापासँग गरेको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
Thank you दाइ।
के छ अहिले पछिल्लो समयको फिडब्याक के छ मालिकाको? जस्तो अब ट्रेलरको एकदमै राम्रो भयो, गीत सङ्गीत मन पराइराख्नु भएको छ, पर्सनली के फिडब्याक पाइराख्नु भएको छ तपाईँले?
राम्रो छ। हजुर, एकदमै राम्रो फिडब्याक छ। जुन प्रकारको इस्युज उठाएको छु, मतलब दर्शकहरूले कहिले चलचित्रमा इन्भल्भ, सिनेमाघरमा नआउनेहरूले पनि यो फिल्म चाहिँ एकदम फरक छ होला जस्तो छ भन्ने प्रकारको रेस्पोन्स गरिरहनु भएको छ।
रेखा फिल्म्स र रेखा थापा भन्ने बित्तिकै नारी प्रधान चलचित्रको नै मेकरको रूपमा चिनिनुहुन्छ।
हजुर,
मालिकाको पनि कता कता गन्ध त त्यही नै आइरहेको छ होइन? के हो अलिकति हाम्रो दर्शकलाई भनिदिनुहोस् न, मालिकाको के छ त्यहाँ, के दिने प्रयास गर्नुभएको छ दर्शकलाई तपाईँले?
मालिकामा सर्वप्रथम त हामी छोरी मान्छेहरूको स्थिति हाम्रो देशमा छोरी भएर जन्मिनुमा कतिको गर्ववान्वित देश छ, पोइन्ट नम्बर 1।
ओके,
हामी छोरी मान्छेको दिन दहाडै हिंसा, महिला हिंसा यति धेरै छ नेपालमा र अहिले पछिल्लो घटना बलात्कारको हामी व्याप्त सुनिरहेका छौँ होइन, त्यही विषयलाई उठाएको छु मैले।
एकदमै सुनिरहेको छ।
र कमला ओली जो कर्णालीको 14 वर्षीय बालिका छ, उसलाई चाहिँ मैले उसको आफ्नै बिहाइन्ड स्टोरी आफ्नै छँदै नै छ होइन।
ओके,
र यो फिल्म महिलामा केन्द्रित भए पनि प्रत्येक पुरुष पात्रले हेर्नै पर्छ मेरो फिल्म मालिका। र यो फिल्ममा विशेष गरी मैले दुई तिनवटा चिजहरूलाई चाहिँ पोइन्टमा राखेको छु। एउटा, मान्छेहरू निडर भएर बाँच्नु पर्यो, चाहे त्यो छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। अर्को कुरा, डर बोकेर र डरको कल्पना गरेर बाँच्नुको कुनै अर्थ छैन। भोलि हुने घटनाको डर आजदेखि बोक्छौँ हामी, त्यो गलत हो। त्यसरी बाँच्नुको कुनै उपयुक्त हुँदैन होइन। र यो फिल्मले मलाई लाग्छ हाम्रो समाजका प्रत्येक व्यक्तिलाई कुनै न कुनै एङ्गलबाट टच गर्छ।
जस्तो अब तपाईँले विशेष गरेर नारी पात्रलाई नै प्राथमिकता दिनुभएको छ होइन?
हो,
अब भविष्य देखाउँछ मेरो फिल्मले भन्नुभयो होइन? मालिकाले नारी पात्रको कुन रूपलाई चाहिँ भविष्य देखाउँछ जस्तो लाग्छ तपाईँको विचारमा रेखाजी?
मलाई लाग्छ म आफै पनि एउटा नारी हुनुको नाताले हामी जतिसुकै सम्पन्न, जतिसुकै स्व अस्तित्व या जतिसुकै आत्मनिर्भर नारी भए तापनि कुनै न कुनै एङ्गलबाट हामी दमित छौँ, हाम्रो आवाज दमितै छ।
ओके,
अझै पनि तपाईँ देशको राजनीतिक स्तरको कुरादेखि लिएर तपाईँ 33% कुरा छ, यहाँ कोटा प्रविधि छ, वाइ यसले त झन् नारीलाई कमजोर बनाइरहेछ। कहाँ छ त समान अन्तर? कहाँ छ त एउटा छोरा जस्तो खुलेर बाँच्न पाउने हामीलाई अधिकार? 6 बजे, 7 बजे, 8 बजे, 9 बजे या 10, 11 बजे एउटा छोरा मान्छे एक्लै बाटोमा हिँड्न सक्छ, हामी सक्दैनौँ। किन भन्दा यो समाजको दृष्टिकोण, छोरा मान्छेहरूले पाएको संस्कार पनि त्यस्तै छ। म छोरा मान्छेहरूलाई मात्र दोष दिन्न। एउटा आमाले जन्म दिएपछि त्यो छोरा होस् चाहे छोरी होस्, एउटा संस्कार दिने बेलामा छोरीलाई चाहिँ के भनेर दिन्छ त 6 बजेभन्दा अगाडि निस्किन पाउँदैनस्, तैँले यो गर्नुपर्छ, तैँले त्यो, पारित हुनु पर्यो कि छोरी मान्छे। हामी पारित हुने जात हो त। हामी आफ्नो सोच र हाम्रो आफ्नो लक्ष्य, हामी आफ्नो जिन्दगी आफै पनि त निर्माण गर्न सक्छौँ। हामी दर्शक बन्यौँ के, छोरी मान्छे भनेको दर्शक मात्र होइन नि त, हामी त लिडर पनि त हो नि। हामीलाई जहिले पनि दर्शकमुखी बनाइयो, चाहे त्यो राष्ट्र लेभलबाट नै। याद गर्नु, आधा धरती ढाकिएका नारी छन् हाम्रो देशमा। तपाईँ राजनीतिक भोट माग्ने बेलामा तिनै छोरीहरूको भोट लिएर माथि सत्तामा जान्छन् या चाहिँ समाजमा वटेभर, तर जहाँ सत्तामा गए छोरी मान्छेहरूको लागि नियम र कानुन एकदमै फरक छ अनि कोटा प्रविधि लगाइदिन्छ। हामी अर्को ग्रहबाट आएको जात त होइन नि त। भनेपछि छोरी मान्छेले अबको दिनमा पनि हामीले राम्रोसँग सोचेनौँ, हामी निडर हुन सकेनौँ, हामी आफ्नो अस्तित्वमा बाँच्छौँ भन्न सकेनौँ भने हामीमाथि यसरी नै शासन भइरहन्छ अनि हामी शोषित भइरहनुपर्छ।
नर्मल्ली अब कस्तो देखिन्छ नेपाली समाजमा नारीहरूलाई शोषण गर्ने चाहिँ पुरुष पात्रको रूपमा देखाइएको छ, नर्मली समाजले त्यो भन्छ होइन।
हजुर हजुर
तपाईँ एउटा नारी प्रधान चलचित्र बनाउनको लागि धेरै ठाउँमा रिसर्च गरेर हिँडिराख्नु भएको छ र रियालिटी के हो भनेर समाजमा गएर त्यहीँ गएर बुझ्ने प्रयास गर्नुहुन्छ।
हजुर।
के छ रियालिटी, के छ यो नारीहरूलाई शोषण गर्ने पुरुष पात्र नै हो अथवा नारी पात्रले पनि शोषण गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
Point to be noted. म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान जुन बाल विवाह अन्त्यको लागि जुन अभियान मैले चलाइरहेको छु, विभिन्न ठाउँमा गएँ, म मधेस गएँ, म पहाड गएँ, म विभिन्न दूरदराज जहाँ चाहिँ हिँडेर जानुपर्ने ठाउँहरू छ त्यहाँ जाँदाखेरि मैले डाटा हेर्दाखेरि सबै पुरुष खराब छैनन्, होइन पनि।
हजुर। अह अह अह
यदि पुरुष खराब हुन्छ, ऊ चाहिँ उसको मनस्थिति चाहिँ महिलालाई डोमिनेट गर्नुपर्छ भन्छ भने काहीँ न काहीँ त्यहाँ एउटा नारीको पनि हात हुन्छ, होइन? म पुरुषलाई मात्रै दोष दिन्न र नारी मात्रै सबै चिज हो भन्ने पनि मलाई लाग्दैन, किन नारीहरूको पनि काहीँ न काहीँ गल्ती छ। बोक्सीको आरोपमा एउटा बुहारीले सासूलाई कुटेको पनि हामीलाई थाहा छ। दहेज प्रथामा एउटा आमा या फुपू जान्छ, दहेज हामीलाई चाहिन्छ भन्ने पनि हामीलाई थाहा छ।
पनि छन्।
भनेपछि यो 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 चेतनाको वृद्धि र यो स्तरबाट माथि उठ्नका लागि पहिलो कुरा यो देशलाई साँच्चै नै समृद्ध बनाउने हो। यो देशमा चाहिँ चाहेको कुरा परिवर्तन गराउनको लागि एउटा हिस्सा छोडेको छ यो देशको माथिल्लो तहका मान्छेले। त्यो के हो भने जबसम्म छोरी मान्छेहरूलाई आत्मनिर्भर बनाइँदैन र उपभोक्ताको रूपमा मात्र राखिन्छ, देश समृद्ध हुँदै हुँदैन। त्यो म लेखेर ल्याप्चे लगाएर कहाँ लेखिदिनुपर्छ तयार छु।
ओके।
किनभने आधा जनसङ्ख्या नारीको, कति धेरै नारी छन्, पुरुषको तुलनामा नारीको सङ्ख्या त बढी छ हाम्रो देशमा। अनि ती नारीहरू उपभोक्ताको रूपमा बसिरहेछन् दाइ, अनि कहाँबाट देशमा समृद्धि हुन्छ? तपाईँ एकजनाको कमाइले घरका सारा मान्छेलाई पाल्नुपर्ने अवस्था छ। चाहे त्यो घरमा कतिको पढेलेखेको श्रीमती होला, बुहारी होला, बहिनी होला, उनीहरूलाई भइहाल्यो जागिर किन खानुपर्ने भन्ने प्रकारको सोच अझै पनि छ।
जस्तो अब तपाईँको मुभीमा नारी नै हिरो हुन्छ, रेखा थापा आफै हिरो हुन्छ र नारीको कथा नै हिरो हुन्छ।
हजुर,
मैले गएको केही दिन अगाडि एउटा फेसबुकमा एउटा स्ट्याटस हेरेको थिएँ, तपाईँको कथा, तपाईँ पनि यो रेपको विरुद्ध लागिराख्नु भएकोले म यो कुरा उठाउन चाहन्छु। त्यहाँ एउटा बुवा आमालाई सम्बोधन गरेर कृपया आफ्नो छोरालाई रेपिस्ट नबनाइदेऊ, बलात्कारी नबनाइदेऊ भनेर स्ट्याटस राखेको हामीले पाएका थियौँ कि।
हजुर हजुर,
भन्नुको मतलब हरेक पुरुष चाहिँ बलात्कारी हुन्छ भन्ने खालको म्यासेज उहाँले दिने प्रयास गर्नुभएको थियो। के लाग्छ तपाईँको मुभीमा यस्तो घटना पनि प्रस्तुत गर्नुभएको छ, पुरुषको मात्रै गल्ती हुँदैन, सबै पुरुष त्यस्तो बदमास पनि हुँदैन, यस्ता खालको कुरालाई के प्रस्तुत गर्नुभएको छ?
छ छ छ छ। मैले रामप्यारीमा निकालेको छु नि, एउटा पुरुषको श्रीमती परपुरुषसँग लागेपछि त्यो एकदम स्वभाव बस्छ, त्यो पुरुष यति धेरै लाचार बन्छ नि, उसले चाहेर पनि बोल्न सक्दैन आफ्नो श्रीमतीको करतुत।
हो,
मैले त पहिले निकालिसकेको छु यो कुरा। मैले कहिले पनि सबै मतलब पुरुषलाई दोष दिएकै छैन। समय र समाजको ढाँचा गलत छ हाम्रो। जस्तो पुरुषलाई रेपिस्ट नबनाऊ भन्ने कुरामा चाहिँ काहीँ कतै मलाई लाग्छ घरमा दिइने संस्कार समानान्तर हुनु पर्यो छोरा र छोरीलाई। हामी हल्का काहीँ न काहीँ विभेद गर्छौँ नै, किनकि यो मेरो छोरा हो, ठुलो भएपछि यसले मलाई पाल्छ, यसले लिग्यासी मेन्टेन गर्छ, पिता पुर्खाको नाम राखिदिन्छ भनेर उसलाई हेर्ने दृष्टिकोण फरक पर्छ। उसले जे गरे पनि भयो होइन।
एउटा छ।
यता छोरीलाई अर्काको घर जाने जात, यसले चाहिँ सुध्रेर बस्नुपर्छ, अब एकदम फरक भइदियो क्या।
तपाईँको प्राय मुभीमा पुरुष पात्र साइडमा हुने गर्छ होइन?
होइन होइन
प्राय जसो मुभीमा यसलाई तपाईँले होइन भन्नै पाउनुहुन्न होइन, सबभन्दा पहिला रेखा थापा हुन्छ, त्यसपछि अरू कलाकार आउँछ।
होइन होइन, त्यस्तो होइन।
अब मालिकाको कुरा गर्ने हो भने त पहिला पहिला चाहिँ साइडमा देखिन्थ्यो, अलिअलि देखिन्थ्यो, मालिका देखेकै छैन कि।
केटा दाइ
तपाईँले अहिले मलाई पनि होइन मालिकामा रेखा थापा र कमला भन्दा बाहेक को छ भनेर सोध्नुभयो भने म भन्न सक्दिनँ होइन।
कमला सरप्राइज। हजुर,
किन यो त्यो पुरुष पात्रलाई पुरै लुकाउनुको कारण, पब्लिसिटीको हिसाबले भन्नुपर्दा यो लुकाउनुको कारण के हो?
किनकि म के चाहन्छु भने यो देश हाम्रो पनि हो, यो देशमा हाम्रो पनि अधिकार छ र यहाँ जहिले पनि पुरुषसँग सहारा लिनुपर्छ भन्ने मलाई लाग्दैन। यहाँ त देखिन्छ नि त कुनै न कुनै रूपमा पुरुषको सहारा लिइन्छ, चाहे त्यो कुनै पनि पदमा पुग्न देखिहाल्नुभयो, अस्ति भर्खर मिटुमा आरोप पनि लागिरहेको छ होइन। यहाँनिर के भइदियो भने दाइ एकदम हामी चाहिँ पुरुष बिना अपुरो हुन्छौँ। कुनै न कुनै रूपबाट पुरुष चाहियो, चाहे त्यो प्रेमीको रूपमा होस्, चाहे खोइ कुनै के को लोग्नेको रूपमा होस्, चाहे पिताको रूपमा होस्, के को रूपमा होस् होइन, कुनै न कुनै रूपमा।
कुनै न कुनै रूपमा।
तर मलाई लाग्दैन कि के यो धरतीमा जन्मिसकेपछि छोरी मान्छे त्यति कमजोर हो कि एक्लै गर्न सक्दैन। जब एउटा पुरुषले सिङ्गो यो पृथ्वी हलाउन सक्छ, अनि छोरी मान्छे खोइ त, हामी त कोही पनि होइन रहेछौँ त। मैले यो सम्बोधन not only in Nepal, मैले पुरा पृथ्वीको कुरा गरिरहेको छु। यो पृथ्वीमा जन्मेका प्रत्येक छोरी मान्छेहरू चाहिँ काहीँ न काहीँ कतै न कतै कुनै न कुनै रूपबाट पारितै हुनुपर्ने चाहिँ किन त? पारित भन्ने दाइ यो लुगा लगाएको राम्रो छ भनेर सोध्नुपर्ने, मम्मी मलाई राम्रो फेर्नु पर्यो।
राम्रो छ भने लाग्यो होइन फेर्नु पर्यो होइन।
I don't believe in this, म विश्वासै गर्दिनँ यो कुरामा। त्यसैले त म भन्दैछु मेरो देशको मुहार परिवर्तन भएको हेर्न चाहन्छु म। जबसम्म हाम्रो देशका छोरी चेली बहिनीहरू स्ट्रङ हुँदैनन् र आफूले आफूमा आत्मविश्वास जागरण हुँदैन तबसम्म देश परिवर्तन हुँदैन, न समाजै परिवर्तन। यो समाज परिवर्तन यसरी हुन्छ दाइ जब केटी मान्छेहरू जागरुक हुन्छ नि हाम्रो देशमा। तर यहाँ के छ भने पढे लेखेका या चाहिँ अलिकति इन्डिपेन्डेन्ट देखिनेहरू पनि के छ, हाम्रै इन्डस्ट्रीकै कुरा गर्दा पनि कोही न कोही प्रेमीको रूपमा डाइरेक्टर पनि बोयफ्रेन्ड भइरहेको हुन्छ। वाइ तिमीसँग क्षमता छ भने ऊ अनि पीडित भइरहेको हुन्छ, अनि उसले के गर्छ, फ्रस्ट्रेसन हुन्छ अनि छोडिदिन्छ इन्डस्ट्री के। भनेपछि यस्तो पेरिफेरीमा होइन, तिमी आफै बनिएर आऊ।
रेखा थापा भन्ने बित्तिकै नेपाली चलचित्र उद्योगमा एउटा यस्तो कलाकार जसको कारणले गर्दा फिल्म चल्छ होइन।
हजुर हजुर
रेखा थापा एक्लैले फिल्म चलाउने हैसियत राख्छ नेपाली मुभी इन्डस्ट्रीमा।
हजुर हजुर।
तर पछिल्लो समयमा आएको मुभी अलिकति नेगेटिभ भइदियो। रुद्रप्रियाको कुरा गर्ने हो भने सफल भइदिएन भनेपछि मालिकालाई पनि केही क्वेसन मार्क हुन सक्ने अवस्था छ कि छैन?
होइन रुद्र, होइन यस्तो रुद्रप्रिया चाहिँ कस्तो भयो भने त्यो पनि एसिड काण्डको मैले इस्युज नै उठाएको थिएँ होइन।
इस्यु राम्रो थियो तर पनि दर्शक आइदिएन कि होइन,
दर्शक आएन यस्तो हुँदा अरूको फिल्म फ्लप हुँदाखेरि पैसा नै आउँदैन, मेरो फिल्मले त पैसा उठाएको हो नि त, तर अपेक्षा अनुरूपको चाहिँ नभएको हो।
भएन। कुनै जमाना थियो रेखाजी, रेखा थापासँग फिल्म जुदाउन डराउँथे, छवि ओझा आफै पनि डराएर ब्याक गरेकै हो, यो गएको 1-2 वर्ष अगाडिको कुरा हेर्ने हो भने।
हजुर हजुर।
तर यो वर्ष त्यस्तो रहेन, सम्भवतः रेखा फिल्मसँग जुझ्न सुरु भयो अब होइन।
होइन यस्तो होइन मेरो
अहिले अब चङ्गाचेट आउँदैछ, प्रियङ्काको मुभी हो, रेखा र प्रियङ्काको भिडन्तको कुरा आयो कि यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन यस्तो हो त्यो त्यो त यो त ननसेन्स कुरा भयो, किनकि मेरो कार्तिक 21 गते रिलिज थियो, तर मैले 4 दिन अगाडि मैले नै सारेको हो।
थियो, कारण किन?
कारण चाहिँ दर्शकहरूको पनि कुरा भयो अथवा यसो मार्केट हेर्दाखेरि चाहिँ लक्ष्मी पूजाको दिन मान्छेहरू अलिक व्यस्त रहलान् र त्योभन्दा 3-4 दिन अगाडि ह्यापनिङ मुड हुन्छ, त्यो हिसाबले पनि हो। र माधव दाई आफै उहाँको फिल्म त रिलिज हुने तर्खरमा थिएन, यो बिचमा चाहिँ मलाई लाग्थ्यो उहाँहरूको अलिक पछाडि नै थियो होला माधव दाईको। र एनिवेज म माधव वाग्ले दाई मेरो दाई नै हो, उहाँलाई गुड लक दिन चाहन्छु। दाई एकदम राम्रो मेकर पनि हो, is my good दाई हुन्छ नि, एकदम मिल्ने दाई पनि हो, त्यस कारण यसमा कुनै पनि ऊ छैन।
ओके, रेखा थापा दर्शकले नम्बर 1 अभिनेत्री भनेर भनिरहेको छ होइन। अब प्रियङ्का कार्कीलाई पनि अहिले पछिल्लो समय नम्बर 1कै दाबीको रूपमा ल्याइराखिएको छ होइन। दुईटा मुभी, दुईटा राम्रा राम्रा कलाकारको मुभी जुधिरहेको छ, एकअर्कालाई असर पर्ने अवस्था देख्नु चाहिँ देख्नु तपाईँ?
त्यो त त्यस्तो देख्दिनँ म, किनकि त्यो दाबी हुनु र देखिनु र दर्शकबाट चुनिनु is a different. अघि भने नि मैले उपहारवाला पदभन्दा जनताबाट चुनिएको पद चाहिँ इम्पोर्टेन्ट हुन्छ कि।
जस्तो रेखा थापालाई बिस्तारै प्रियङ्का कार्कीले चाहिँ अलिकति तल पार्दै गयो, प्रियङ्का हाबी भयो भन्ने खालको कुरा मिडियामा आएको छ। मैले एकदम मिडियामा आएको कुराले भनेको होइन,
होइन होइन, मैले फिल्म बाहिरको फिल्म खेल्न छोडेकै तपाईँको 5-7 वर्ष नै भइसक्यो। म एक त बाहिरको फिल्मै गर्दिनँ, त्यो 3टा फिल्म गर्नु मेरो इच्छा थियो या मेरो बाध्यता थियो या वटेभर, त्यो 3टा फिल्म मैले बाहिरको त्यति गरे मात्रै हो होइन, साथी भनेर।
बाध्यता थियो, केही हुनसक्छ।
अदरवाइज म बाहिरको फिल्म गर्दा पनि गर्दिनँ। त्यसकारण मैले एकदम ब्याक टु ब्याक बाहिरको फिल्म गरिरहेको भए पनि अँ भन्नु, कहिले पनि कसैसँग कसैको कम्पेयर हुँदैन, त्यसका लागि मान्छे आफ्नै अस्तित्वमा हुनुपर्छ।
के लाग्छ अब यो मालिकालाई रेखा थापाले फेरि जुन पहिलाको रेखा थापा थियो नि, त्यो रेखा थापाले जस्तै गरेर धानेर लान सकिन्छ?
मलाई केही पनि प्रब्लम छैन दाइ। यहाँ मैले कसैसँग प्रतिस्पर्धा गर्न बनाएको फिल्म पनि होइन, म रेखा थापासँग पनि प्रतिस्पर्धा गर्न बनाएको होइन, यो मेरो अलग एउटा इमेजको लागि बनाएको। मतलब म मेरो सोच, मेरो भिजन मान्छेको समयअनुसार परिवर्तन हुँदै जान्छ। हिजो मैले कस्तो फिल्महरू बनाउँथेँ, अब म कस्तो फिल्म बनाउँछु। यसै पनि म एउटा सामाजिक अभियन्ता भएको हिसाबले पनि मेरो दायित्व के हो र मैले कुन दायित्वबाट जिम्मेवारीबाट फिल्म बनाउनुपर्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु।
ओके, अब यो तपाईँलाई लोभ नभएको कुरा, अर्को कुरामा चाहिँ लोभ देखियो कि निर्देशकको हिसाबले चाहिँ अलिकति लोभी देखियो होइन?
केमा? ए होइन दाइ, होइन,
पहिला तपाईँले निर्देशन गर्नुभयो र मैले तपाईँलाई इन्टरभ्यू लिँदाखेरि अब म निर्देशकको रूपमा भन्दा पनि कलाकारको रूपमा र निर्माताको रूपमा अगाडि बढ्छु भनेर भन्नुभएको थियो, मलाई पनि भन्नुभएको थियो।
हजुर,
अहिले फेरि निर्देशकको रूपमा आउनुभयो होइन? हुन त राम्रो चर्चाको हिसाबले राम्रै होला भन्न सकिन्छ। यो निर्देशनपट्टि चाहिँ फेरि लोभिएको हो?
ए होइन होइन, यो कन्सेप्ट र स्टोरी जुन हामीले चयन गऱ्यौँ जाँदाखेरि हाम्रो नरबहादुर कार्की सर र मैले, अनि यो त मेरो भिजन, हाम्रो भिजन भयो नि त, त्यो हिसाबले गर्दाखेरि अब मैले नै गर्दाखेरि बेटर हुन्छ होला भनेर गरेको, त्यो लोभले होइन।
ओके, समय दिनुभएको धन्यवाद रेखाजी। यति बेला हामीलाई हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँको स्पेसली तपाईँको मुभीलाई कुरेर बस्नु भएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबै दर्शकहरूलाई आजको मितिसम्म पनि हरेक मेरा चलचित्रहरूलाई माया गरिदिएर अथवा केही न केही लेसन लियौँ रेखाजी यो फिल्मबाट, भनौँ न हरेक ठाउँमा जाँदाखेरि एकदम हिम्मतवाली या चाहिँ एकदम एकदम सशक्त भएको महसुस गरेँ भन्ने प्रकारको सुने मैले। यो मालिका मैले मेरो निम्ति बनाएको फिल्म होइन, मेरो लागि त सबै चिज ठिकै नै छ, तर म चाहन्छु मेरो देशका दिदीबहिनी आमाहरू सुरक्षित रहन्, आफ्नो खुसीमा बाँचुन्, आफ्नो खुट्टामा उभिएर बाँचुन्, कसैसँग हुन्छ निर्भर हुनु नपरोस्। र मालिकाले तपाईँहरूलाई डेफिनेटली एउटा आँखा खुलाउनेछ र म चाहन्छु सब परिवार आएर हेर्न जरुरी छ यो फिल्म। र मेरो तर्फबाट तपाईँहरूलाई कार्तिक 16 गतेको लागि चुले निम्तो।
हस्, समय दिनुभएको धन्यवाद र सबैलाई शुभकामना।
Thank you, thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दसैँलाई हामीले बिदा गरिसकेका छौँ, तिहारलाई स्वागत पनि गरिसकेका छौँ। आजको कार्यक्रमबाट बिदा माग्दैछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।